शान्ति आफैभित्रबाट आउँदछ, यसलाई बाहिर नखोजौँ। नमस्ते, म समज्ञ अधिकारी। किंवदन्ती अनुसार प्राचीन कालमा एउटा दह थियो। त्यस दहमा देवताहरू स्नान गर्ने भएकाले देवदह नाम रहेको प्रदेश नम्बर 5 रूपन्देही जिल्लाको पूर्वी भागमा चुरे पहाडको काखमा अवस्थित कोलिय गणराज्यको राजधानी विश्व शान्तिको अग्रदूत सिद्धार्थ गौतम बुद्धको मावली क्षेत्र धार्मिक, ऐतिहासिक, पुरातात्विक ठाउँहरूले धनी देवदहको ब्लगमा र मेरो दोस्रो ब्लगमा यहाँहरूलाई स्वागत छ। देवदह गाविस, केरवानी गाविस र सिक्टन गाविस मिलेर देवदह नगरपालिका बनेको हो र अहिले यस नगरपालिकामा 12वटा वडाहरू छन्। देवदह नगरपालिकाको पूर्वमा वडा नम्बर 5 खैरेनीदेखि पश्चिममा वडा नम्बर 10 चरङ्गीसम्म पर्दछ र यस नगरपालिकाको क्षेत्रफल 135.95 वर्ग किलोमिटर रहेको छ।
आज तैँले मलाई कहाँ लिएर आएको?
आज मैले कहाँ लिएर आएको भन्दा नि पहिला सबैजनालाई हाई भन्छु त।
हाई।
ल है, म तिमीलाई भन्छु, आज हामी त्यो ठाउँमा छौँ जहाँबाट देवदह नगरपालिका सुरु हुन्छ है। अनि यो देवदह नगरपालिका एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ सिद्धार्थ गौतम बुद्धको मावली क्षेत्र। देवदह नगरपालिका सुरु भइसके सुरुमा यहाँ लोकेश्वर मन्दिर आइपुग्छ र हामी लोकेश्वर मन्दिर देखाउन गइरहेका छौँ। लोकेश्वर शिव मन्दिरमा आइसकेका छौँ र यहाँ चाहिँ प्रत्येक सोमबार श्रावण महिनाभरि तथा शिवरात्रिमा विशेष पूजा आराधना हुने गर्छ र यहाँ नन्दी शिवलिङ्गहरू पनि हामी देख्न सक्छौँ। र यहाँ लोकेश्वर मन्दिरमा 108 पिपलको रुख पनि छ। हामी हजुरहरूलाई त्यो देखाउन गइरहेका छौँ जहाँ शनिबारको दिन एकदमै भिड हुन्छ यहाँ। र यस लोकेश्वर मन्दिरबाट धेरैजना वैवाहिक सम्बन्धमा पनि गाँसिनु भएको छ। लोकेश्वर मन्दिरको जस्ट पछाडि है एउटा यहाँ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय पनि छ। यी भवनहरू निर्माण पनि हुँदैछन् विश्वविद्यालयमा। हेरौँ, हामी खैरिन चोकमा छौँ र खैरिन चोकदेखि हामी उत्तरतर्फ लाग्छौँ देवदह राष्ट्रिय काष्ठकला कार्यशालामा। यहाँदेखि है खैरिन चोकदेखि उत्तर साइडमा 2 किलोमिटर। खैरिन चोकदेखि थोरै भित्र आइसकेपछि यहाँ दुईवटा बाटो छ। यो दुईवटा बाटोमा जुन बाटो पनि जाँदा हुन्छ र हामी यो राइट साइडको बाटोबाट जाँदैछौँ र फेरि हामी यो लेफ्ट साइडको बाटो जाँदैछौँ है। यहाँ पनि भन्छ र हामी यो फेरि दुईवटा बाटो आएको छ, दुई बाटो आएको छ। हामी यो राइट साइडको बाटो लिन्छौँ है। यी चोकदेखि भित्र 2 किलोमिटर सकेर हामी यहाँ श्री गौतम बुद्ध राष्ट्रिय उद्यानमा आइसकेका छौँ र हामी भित्र है यहाँ काष्ठकलाभित्र पसिसकेका छौँ। भित्र सबैलाई देखाउन गइरहेका छौँ। कति रमाइलो हो कि ठाउँ हेर है, जति हेऱ्यो त्यति रमाइलो लाग्ने।
एकदम रमाइलो छ। म यहाँ 2-3 फेर आइसकेँ, त्यही पनि एकदम रमाइलो लाग्छ, अझै पनि आम आम हुन्छ कि।
काष्ठकलाको सबैभन्दा उचाइ ठाउँबाट हामीले यो दृश्य देखाउँदैछौँ। यहाँ धेरै निर्माण कार्यहरू पनि हुँदै रहेछन्। सानो गौतम बुद्धले सबैलाई हेरिराख्नु भएको छ। गौतम बुद्ध राष्ट्रिय उद्यान घुमेर हामी फर्किँदैछौँ र देवदहको अझै महत्त्वपूर्ण ठाउँहरू देखाउँछौँ हामी। हामीलाई हेरिराख्नुहोला।
कस्तो लाग्यो हाम्रो काष्ठकला?
म चाहिँ पहिलोपटक आएको है, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अझै यहाँ निर्माण कार्यहरू देखिराख्दाखेरि चाहिँ अझ रमाइलो हुन्छ जस्तो लाग्यो है। केही वर्षमा चाहिँ यो सबैजना घुम्न आउनुहोला। प्राकृतिक स्रोत र सम्पदाले भरिपूर्ण देवदहमा 27वटा सामुदायिक वनहरू छन्। यहाँ रोहिणी, घोडाहा र कचरारा गरी 3वटा नदीहरू छन्।
हामी शीतलनगर चोकमा आइपुगेका छौँ। अब हामी पाकरी वृक्ष हेर्न जाँदैछौँ। पाकरी वृक्ष शीतलनगर चोकबाट 2 किलोमिटर छ।
पाकरी वृक्ष जाने क्रममा हामी यहाँ शान्तिनगर चोकमा आइपुगिसकेका छौँ र अब हामीले यो बाटो देख्छौँ है, यो लेफ्ट साइडको बाटो। पाकरी वृक्ष नपुग्दै है यहाँ दुई तिनवटा मन्दिर परिन्छ र हामी कन्यामाई मन्दिर जाँदैछौँ र देखाउन गइरहेका छौँ। स्कुटीलाई बिच बाटोमै राखेर हामी हिँडेर नै जाँदैछौँ। र यहाँ है धेरै वर्ष पहिलाका इँटाहरू पनि हामी देख्न सक्छौँ। कन्यामाई मन्दिरमा धेरै वर्ष पहिले पुरानो मूर्तिहरू छ। हामी कन्यामाई मन्दिर घुमिसकेर फर्किँदैछौँ। अझ बाटोमा अरू मन्दिरहरू पनि छन्। पाकरी वृक्ष नपुग्दै ती मन्दिरहरू पनि हामीले देखाउँछौँ। पाकरी वृक्ष नपुग्दै फेरि अर्को मन्दिर आउँछ, त्यो हो पैरीमाई मन्दिर। यो पनि एकदमै पुरानो मन्दिर हो र यहाँ गाउँवासीले संरक्षण गरेर यसलाई सुरक्षित साथ राख्नुभएको छ। यहाँका पुरातात्विक चिजहरूलाई पनि एकदम संरक्षण गरेर राख्नुभएको छ। हामी देखाउन गइरहेको छौँ, हेरिराख्नु होला है। र अब हामी राइट साइड देख्छौँ है। फाइनल्ली हामी पाकरी वृक्षमा आइपुगेका छौँ। एसियाको नै पहिलो ठुलो रुख, ठुलो वृक्ष र संसारको दोस्रो ठुलो रुखमा आइपुगेको छौँ। यो देवदह नगरपालिकाको वडा नम्बर 8 मा पर्छ। यो रुखको फिटको उचाइ 82 र फेदको गोलाइ 96 फिट रहेको र 3 कट्ठा जमिन यो पाकरी वृक्षले ओगटेको छ। यो रुखमा गिद्धहरू बस्दैनन् र चराहरूले गुड कहिले पनि लगाउँदैनन् र यो रुखको नजिक हात्ती जाँदैन भनेर यहाँ नजिकको बासिन्दाले पनि भन्नुभएको थियो। र यो वृक्षको पात झरेर कहिले पनि यो खाली हुँदैन, यो सधैँ नै सदाबार यो हराभरा नै हुन्छ। पाकरी वृक्ष घुमेर सकिसकेर हामी अर्को देवदहको अर्को महत्त्वपूर्ण ठाउँ जाँदैछौँ, त्यो भवानीपुर। र हेर्दै जानुहोला।
जहाँबाट पाखरे वृक्ष घुम्नका लागि गएका थियौँ त्यही ठाउँमा नै आइपुगेका छौँ र दुईटा बाटो छ। अब हामीले यो लेफ्ट बाटो लिन्छौँ।
Let's go.
देवदह नगरपालिकाको एकदमै महत्त्वपूर्ण ठाउँमा आएका छौँ। त्यो भवानीपुर चोकमा आइपुगेका छौँ हामी। र यहाँ मायादेवी मन्दिर पनि छ एउटा। देवदहमा धार्मिक, सांस्कृतिक र व्यावसायिक रूपमा विभिन्न मेला तथा पर्वहरू पनि लाग्ने गर्दछन्। देवदहमा परापूर्वकालदेखि लाग्ने ऐतिहासिक मेलामध्ये यहाँ चैते दसैँको मेला प्रमुख हो। प्रत्येक वर्ष चैते दसैँको दिन मेला लाग्ने गर्दछ। पहिले धेरै पहिले चाहिँ यहाँ 3 दिन लाग्ने गर्थ्यो चैते दसैँको मेला। अहिले भने एक दिन मात्र लाग्ने गर्छ चैते दसैँको मेला र अगाडिका दिनहरूमा चाहिँ पूजा आराधना चाहिँ भइरहेको छन् यहाँ। र हामी मायादेवी मन्दिरमा आइसकेका छौँ भित्र नै। र यहाँ धेरै पुरातात्विक चिजहरूलाई यहाँको बासिन्दाले संरक्षण गरेर राख्नुभएको पनि हामी देख्न सक्छौँ यहाँ।
नमस्कार, मेरो नाम लीला बल्लभ भट्टराई र म यो कोली राज्य बुद्ध मावली क्षेत्र विकास समितिको अहिले मतलब वर्तमान अध्यक्ष पनि म आफै हो। अब यो ऐतिहासिक स्थल पुरातात्विक क्षेत्र कसरी भयो, किन भयो भन्नुभन्दा पनि यो ठाउँ के हो त, यसको पछाडि के छ भन्दा यहाँ यो सिद्धार्थ गौतम बुद्धको मावली स्थलको रूपमा यो चिरपरिचित छ, यशोधराको माइती स्थलको रूपमा यो चिरपरिचित छ र इतिहासले र पुरातात्विकविदहरूले त्यसपछि आएर चाहिँ त्रिपिटकमा समेत के उल्लेख भएको छ भन्दाखेरि जहाँ सिद्धार्थ गौतम बुद्धको जन्म भयो तिलोरा के अरे लुम्बिनीमा जन्म कसरी भयो त भन्दाखेरि पहिला पहिला चलन कस्तो थियो त भन्दाखेरि यो तिलौराकोटमा चाहिँ नि शाक्यवंशीहरूको राजधानी, त्यो राजधानीबाट प्रसव हुने बेलामा, सुत्केरी हुने बेलामा माइत पठाउने चलन थियो। लावा लस्करसहित चाहिँ नि यशोधरा चाहिँ नि लाई यहाँ आउने आफ्नो चाहिँ नि माइत स्थलमा आउने बेलामा बिचमा चाहिँ नि प्रसव पीडा भयो, त्यो ठाउँको नाम लुम्बिनी हो। त्यहीँ सिद्धार्थ गौतमको जन्म भयो। अब त्यो जन्मस्थलबाट यो ठाउँ कति दूरी छ त भन्दाखेरि 42 ली भनेर भन्दो रहेछ। लुम्बिनीबाट 42 ली भनेको एउटा एकाइ हो। अहिले हामी माइल मिटर भनेर भन्छौँ, त्यतिखेर चाहिँ नि ली भन्दो रहेछन्। 42 ली पूर्व चाहिँ नि रोहिणी रिभर छ। रोहिणी रिभरको किनारमा देवदह कोले गणराज्य छ र त्यो ठाउँ नै सिद्धार्थ गौतम बुद्धको मावली स्थल हो, यशोधराको माइत हो, प्रजापतिको माइत हो भनेर चाहिँ नि बुद्ध दर्शनमा उल्लेख भएको छ। त्यही कुरालाई मध्यनजर गरेर यहाँ नेपालमा नेपाल सरकारको पुरातत्व विभागबाट र लुम्बिनी विकास कोषबाट यो ठाउँमा उत्खनन हुने काम पनि भयो र यहाँ 3-4 ठाउँमा चाहिँ उत्खनन गरेर पुरातात्विक वस्तुहरू पनि यहाँ फेला परेका छन्। ती वस्तुहरू हाल चाहिँ नि यो पुरातात्विक विभाग काठमाडौँमा चाहिँ नि यहाँ जे जे चिजहरू फेला परेका छन् ती सबै चिजहरू चाहिँ नि त्यहाँ लगेर राखेको छ र यसलाई अहिले लुम्बिनी विकास कोषले पनि यसलाई हामी संरक्षण गर्छौँ, हेर्छौँ र हामीले पनि यसलाई चाहिँ नि सहयोग गर्छौँ, सहकार्य गर्छौँ भन्ने कुरा लुम्बिनी विकास कोषबाट पनि आइरहेको छ। त्यसै सन्दर्भमा एउटा चाहिँ नि यो लुम्बिनी क्षेत्रसित, लुम्बिनी विकास कोषसित सम्बन्धित र पर्यटकीय क्षेत्रसित सम्बन्धित, बुद्धसित सम्बन्धित सबै कुराहरूको चाहिँ इन्फर्मेसन यो ठाउँबाट पनि गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो नजिकै यो अगाडि जुन एउटा ठुलो भवन देखिया छ, यो इन्फर्मेसन सेन्टरको रूपमा यसलाई चाहिँ डेभलप गरेर लुम्बिनी विकास कोषले यसलाई बनाएको छ। यहाँ चाहिँ लुम्बिनी विकास कोषबाट चाहिँ एकजना कर्मचारी पनि हुनुहुन्छ, इन्चार्ज भएर आउनुहुन्छ एकजना। त्यसपछि नगरपालिकाले पनि यसलाई चाहिँ नि रेखदेख गर्ने भनेर चाहिँ नि कुरा गरिराखेको छ। अनि गत वर्ष नगरपालिकाले यही ठाउँलाई अलिकति रमणीय बनाउनु पर्यो, पार्क जस्तो बनाउनु पर्यो भनेर चाहिँ नि 10 लाख रुपियाँ विनियोजन पनि भएको थियो।
र त्यही रकमबाट यसलाई अलिकति चाहिँ हामीले संरक्षण गर्ने काम गऱ्यौँ, गार्डन जस्तो बनाउने काम गरेका छौँ। र यो वर्ष पनि 10 लाख रुपियाँ चाहिँ विनियोजित। बुद्धसित सम्बन्धित धेरै कुराहरू प्रमाणित हुन त बाँकी, तर पनि बुद्धको मावलीसित सम्बन्धित धेरै कुराहरू यहाँ फेला परिसकेका छन्। त्यो मायादेवीको दरबार होला होइन, त्यससित सम्बन्धित ठाउँमध्ये एउटा महत्त्वपूर्ण ठाउँ भवानीपुर हो। यसैसँग एकदम सम्बन्ध राख्ने अर्को कन्यामाई र बैरीमाई हो र यसैसित सम्बन्ध राख्ने भनेको एउटा खयटाडा हो। यी सबै ठाउँ चाहिँ नि गौतम बुद्धका समयका अर्थात् मायादेवीका माइतीको रूपमा अथवा कोलीय गणराज्यको रूपमा चाहिँ नि यी सबै ठाउँहरू महत्त्वपूर्ण। सब ढाकिसकेका छ।
त्यो इँटा पनि प्राचीन कालकै हो सर?
एकदम एकदम एकदम।
कति गहिरो होला सर यो?
यो मलाई जहाँसम्म लाग्छ यो 40 फुट जति गहिरो होला। तलसम्म गयो भने तलसम्म गइरहेको छ। यसको जग यहाँसम्म छ, पानीको यहाँसम्म इँटै इँटा छ, यति ठुलो छ कि जग।
देवदह नगरपालिकामा विभिन्न जात जातिहरू ब्राह्मण, छेत्री, थारू, नेवार, दलित, मुसहर, मुस्लिम, कुमाल, सन्यासी, गुरुङ, मगर लगायतको बसोबास छ। आफ्नो आफ्नो जात जातिको आफ्नो संस्कृति छ। जस्तै ब्राह्मण समुदायमा भजन कीर्तन, थारू समुदायमा झुम्डा, गुरुङ समुदायमा सालैजो जस्ता नृत्यहरू प्रचलित छन्। देवदहमा मुख्य पेसा कृषि, पशुपालन, उद्योग सञ्चालन, व्यापार, नोकरी, वैदेशिक रोजगार र मजदुरी हो। र देवदह दुग्ध उत्पादनका लागि नेपालमै प्रचलित छ। ठुलो उद्योगमा इट्टा उद्योग, मझौला उद्योगमा दुग्ध उद्योग र जुत्ता, प्लास्टिक, झोला, मैनबत्ती, चक, पाउरोटी तथा बेकरी लगायतका साना उद्योगहरू सञ्चालित छन्। र हामी अहिले देवदह 7मा आइपुगेका छौँ र यहाँ अब हामी दुईटा पार्क छ है, यहाँभित्र दुईटा पार्क छ। दक्षिणतर्फ लाग्छौँ पार्कहरू हेर्नको लागि। यहाँ एउटा पार्क पनि छ है, बच्चा बच्चीको लागि एकदमै राम्रो पार्क छ। र हामी कहाँ आइपुग्यो?
मायादेवी पार्क।
पार्कमा आइपुग्यो। हामी भित्र मायादेवी पार्कभित्र पस्दैछौँ। मायादेवी पार्कमा चाहिँ यो बुद्ध जयन्तीका दिन प्रत्येक वर्ष यो ठाउँमा मायादेवी पार्कमा चाहिँ मेला लाग्ने गर्दछ है। यो देवदह नगरपालिकामा रहेको मायादेवी पार्कमा।
झुला खेलिछौ।
थकै लाग्यो धेरै ठाउँहरू घुम्दा घुम्दै, त्यही भएर। थकै लाग्यो जस्तो छ नि साथीलाई।
धेरै।
र थकै त लाग्यो, थकै लागे पनि यति धेरै ठाउँ घुमेर यहाँ मायादेवी पार्कसम्म आइपुग्दा तिमीलाई साँच्चै देवदह कस्तो रहेछ जस्तो लाग्यो?
एकदम एकदम देवदह एकदम राम्रो रहेछ। म नि पुरै ठाउँ घुमेको थिएन, धेरै ठाउँ घुम्न पाएँ आज।
र हामी मायादेवी पार्क घुमिसकेर अब फेरि देवदहको अर्को महत्त्वपूर्ण ठाउँ जाँदैछौँ, हामीलाई हेरिराख्नुहोला।
Keep watching.
घोडा आइपुगेका छौँ र अब हामी दह जाने क्रममा छौँ र दह जाँदाखेरि घोडा चोकमा आइसकेपछि हामी उत्तर बाटो जुन बाटो देखिरहेका छौँ त्यो उत्तरतर्फको बाटोतिर लाग्छौँ। भित्र आइसकेपछि दुईवटा बाटो आउँछ, त्यो दुईवटा बाटोमध्ये हामी यो लेफ्ट बाटो लिन्छौँ, राइट। र हामी देवदह जाँदैछौँ है, देवको दह जाँदैछौँ। यो 100 मिटर भित्र छ।
ओहो, यत्रो मार्दैन अस्ति दुई बाटो लिएर गएर पनि।
हामी देवको दहमा आइसकेका छौँ र यहाँ निर्माण कार्यहरू हुँदै रहेछ, ताकि यो ठाउँलाई अझ पर्यटकीय क्षेत्र बनाउनको लागि यहाँ निर्माण कार्यहरू सुरु हुँदैछ।
देवदहको।
यो हाम्रो देवदह नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्ने, घोडा अन्तर्गत पर्ने यो देवदह, जसलाई चाहिँ पौराणिक नाम, बुद्धकालीन नाम मङ्गल पुष्करिणी नामले चाहिँ चिनिन्छ। यहाँ हामी झन्डै 5 वर्षदेखि लगातार हामी यो निर्माण कार्यमा जुटेका छौँ। पुरातत्व विभागले यहीँ हो दह यहीँ हो भनेर किटान गरिसकेपछि हामी यो निर्माण कार्यमा अघि जुटेका हौँ। हामीलाई थाहा भएअनुसार भवानीपुर मावली बुद्ध भगवान भवानीपुर मावली घर आउँदा यहाँ आएर चाहिँ स्नान गर्नुहुन्थ्यो र सातपात्रे भन्ने ठाउँ छ, त्यहाँ घोडामा चढेर आउँदा त्यहाँ चाहिँ नि घोडामा बाँधेर त्यहाँ घोडालाई पानी खुवाउनुहुन्थ्यो र घोडाको नाम पनि त्यसैबाट रहेको भन्ने यहाँ किंवदन्तीको भन्ने पाइन्छ। र भगवान बुद्ध आएर यहाँ नुहाउने अनि भगवान बुद्ध धेरै धेरै समयसम्म यहाँ क्रीडास्थल खेल्ने स्नान गर्ने भएको कारणले उसको नाम मङ्गल पुष्करिणी रहेको छ। अहिले आधुनिक जमानामा यसको चाहिँ धेरै महत्त्व छ। हामीले चाहिँ नि विभिन्न धर्म तीर्थस्थलको रूपमा बुद्धकालीन तीर्थस्थललाई पनि यसलाई मान्न सकिन्छ र हामीले यसको लागि उजागर गर्नको लागि केन्द्रबाट पहल गरेर हामीले चाहिँ निर्माण कार्य सुरु गरेका छौँ। हामीले झन्डै झन्डै यो 10 बिघा क्षेत्र ओगटेर यसलाई चाहिँ नि आफ्नो यसको चाहिँ उत्थान गर्ने जग्गा हामीले यो वनबाट चाहिँ छुट्याएका छौँ र हामी अब यसको लागि निरन्तर लागि पर्नेछौँ। नगरपालिकाले पनि डिपिआर तयार गरेर अब यसको लागि चाहिँ नि लगभग अब आगामी दिनदेखि यसलाई विकासको निम्ति, निर्माण विकासको निम्ति हाम्रो पहल रहनेछ।
यो सातपत्रे ठाउँ हो। नागथानबाट, घोडाको नागथान पथबाट भित्र छिरेपछि हामी यहाँ आउन सक्छौँ। यहाँ धेरै कमलका फुलहरू फुल्नका लागि तयार भइसकेका छन्।
कमलको।
र हामी फेरि अर्को क्षेत्र जाँदैछौँ। Keep watching us. र हामी भल्ली आइपुगेका छौँ र यो भल्लीको यो मेडिकल कलेज जाने बाटो है। र देवदह नगरपालिकाको भल्लीमा हामी आइपुगेका छौँ। कामधेनु गौशाला। कामधेनु गौशालामा मलाई एकदमै रमाइलो र आनन्द लाग्छ आउँदाखेरि, किनभने मैले यहाँ दुईटा बिरुवा रोपेकी थिएँ है। कसैले आफ्नो जन्मदिनको अवसरमा मलाई पैसा पठाइदिनु भएको थियो र उहाँहरूले पठाइदिनु भएको पैसाद्वारा नै मैले यहाँ बिरुवा रोपेकी थिएँ। हेर्न सकिन्छ है, हेर्नुहोस् त यहाँ त्यो बिरुवा यत्रो भइसकेछ। एउटा बिरुवा यहाँ लगाएकी थिएँ मैले, अर्को बिरुवा मैले यहाँ लगाएकी थिएँ। दुईटै बिरुवा मैले लगाएका दुईटै बिरुवा सरेका रहेछन् र मलाई यहाँ आइपुग्दाखेरि एकदमै खुसी लाग्यो। र हामी कामधेनु गौशालाभित्र आइसकेका छौँ र यहाँ 108वटा शिवलिङ्ग पनि छन्, त्यो म देखाउन गइरहेको छु। कामधेनु गौशालामा एकदमै धेरै नै गौमाताहरू हुनुहुन्छ, म देखाउन गइरहेको छु। एउटा गौमाताले यहाँ चरिराख्नु भएको छ। यो एउटा ठुलो यहाँ घर जस्तो रहेछ, यहाँ चाहिँ गौमाताहरूले खाने आहारहरू राख्ने गोदाम रहेछ है। यो चाहिँ
कामधेनु गौधाम यो सिद्धेश्वर महादेव मन्दिर पहिला अलिक पुरानै थियो। हामीले 74 साल जेठ 9 गतेदेखि यो गौशाला सुरु गऱ्यौँ र यहाँ बाटामा दुर्घटना भएका गाईहरूलाई हामीले ल्याएर उपचार गरेर यहीँ संरक्षण गर्न थाल्यौँ। अहिले करिब 300 भन्दा बढी गाई हामीले यहाँ संरक्षण गरिरहेका छौँ र यहाँ गाईको सेवा हुन्छ, नित्य पूजा हुन्छ, आरती हुन्छ। हामीले विशेष यसलाई गाईलाई बढी महत्त्व दिएका छौँ। वैदिक सनातन संस्कृतिमा गाईको धेरै ठुलो महत्त्व छ र अर्को कुरा हामीले गाईबाट हुने गोमूत्रबाट, पञ्चगव्य आदिबाट विभिन्न औषधीय कुराहरूलाई पनि बढी महत्त्व दिइरहेका छौँ। औषधिहरू निकाल्छौँ हामीले, जस्तो सुगर, मधुमेहको लागि राम्रो छ, बाथको लागि राम्रो छ, थाइरोइडको लागि छ होइन, अनि पाइल्सको लागि, यी आदि इत्यादि कुराहरू चाहिँ गोमूत्रको माध्यमबाट हामीले उपचार गरिरहेका छौँ। अहिले यसको पनि राम्रो एउटा रेस्पोन्स आइरहेको छ। हामीले राम्रो एउटा लाभ लिएर हामीले चाहिँ राम्रो रिजल्ट दिन सकेका छौँ र यसले चाहिँ अत्यन्त सन्तुष्ट बनाएको छ। र अनि अर्को कुरा हामीले गाईलाई कृषिमा पनि जोडेका छौँ। गणेउला मल अनि कीट नियन्त्रक आदि इत्यादि बनाएका छौँ हामीले। अनि अर्को खास विशेषता भन्दा हामीले गोबरबाट चाहिँ मान्छे मरिसकेपछि जुन संस्कार गरिन्छ, मृत्यु संस्कार, त्यसको लागि दाउरा बनाउने काम गरिरहेका छौँ। र यहाँ कसैले जस्तो विभिन्न पूजाहरू गर्नुहुन्छ, घरमै गर्नुहुन्छ अथवा यहीँ आएर गर्नुहुन्छ भने हामीले गाई लैजाने र पुनः फर्काउने व्यवस्था पनि मिलाएका छौँ गौदानको लागि। र यसरी गाईको हाम्रो काम भइरहेको छ। कालान्तरमा यो बाटाका सबै गाईहरू हामी पहिला यो जिल्ला अनि प्रदेश नम्बर 5 गर्दै गर्दै हामी चाहिँ देशभरिका गाईहरूलाई चाहिँ एउटा संरक्षण गरेर तिनीहरूलाई उत्पादनमुखी बनाउने भनेर हामी लागिरहेका छौँ।
भने हामीहरूले यहाँ औषधि गौमूत्रबाट गौमूत्र सङ्कलन गरेर त्यसलाई प्रशोधन गरेर त्यसमा जडीबुटी मिसाएर ग्यास्ट्रिक, पात, थाइरोइड, प्रेसर, सुगर, चर्मरोग, दम देखि लिएर क्यान्सर, पाइल्स आदिको विभिन्न प्रकारका औषधि बनाउँछौँ। यसमा ग्यास्ट्रिकको त्रिफलाहरू पनि बनाउँछौँ र यहाँदेखि धेरै टाढा टाढा काठमाडौँ, हेटौँडासम्म यहाँको औषधि जान्छ, त्यता पोखरा जान्छ, बेनीसम्म पुगिसकेको छ। धेरै ठाउँबाट बिरामीहरू आउनुहुन्छ र उहाँहरूको राम्रो सफल इलाज भइरहेको छ।
को मावली क्षेत्रको धार्मिक, ऐतिहासिक, पुरातात्विक ठाउँहरू हामी घुमेर र घुमाएर सकिसक्यौँ। मलाई एकदमै रमाइलो लाग्यो है हाम्रो क्षेत्र। तिमीलाई?
मलाई पनि धेरै रमाइलो लाग्यो। मलाई थाहा थिएन देवदहमा यति धेरै ऐतिहासिक ठाउँहरू पनि रहेछन्। तिमीले मलाई यहाँ लिएर आयौ, त्यसको लागि धेरै धेरै धन्यवाद my childhood partner.
ल, सबैजना घुम्न आउनु होला हाम्रो क्षेत्र, भगवान गौतम बुद्धको मावली क्षेत्र।
Okay,
Thank you for watching. Bye.
bye.